पिपलको पातले तपाईको धेरैवटा बिमारीहरू जाति पार्न सक्छ। त्यही कारणले गर्दा यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। र जहीँ त्यहीँ पाउने पिपलको रुखको पातको धेरैवटा औषधीय गुण रहेको छ। यदि तपाईहरूले सधैँ पिपलको पातलाई पानीमा उमालेर चियाको रूपमा पिउनुहुन्छ भने तपाईको धेरैभन्दा धेरैवटा बिमारीहरू ठिक हुन सक्छ। र सर्वप्रथम यदि तपाई ग्यास्ट्रिकको बिमारी हुनुहुन्छ भने, अल्सरको बिमारी हुनुहुन्छ भने यसको पानी सधैँ पिउनु भयो भने यसले कतिवटा पेटको रोगलाई, ग्यास्ट्रिक अनि अल्सरलाई पनि ठिक पार्ने क्षमता यस पिपलको पातमा छ। र त्यसरी नै यदि कोही पनि मुटुको रोगी हुनुहुन्छ भने, कसैलाई डर लाग्ने, कसैलाई हार्ट एट्याक हुने है, विभिन्न किसिमको यस्तो रोगी तपाईँ हुनुहुन्छ भने पिपलको पातको चिया सधैँ पिउनुहोस्। उसैमै यस पिपलको पातले ब्लड प्रेसरलाई पनि कन्ट्रोल गर्छ, किनभने यसले कोलेस्ट्रोललाई, हाम्रो शरीरमा भएको कोलेस्ट्रोललाई धेरै कम गर्ने गर्दछ अनि जसको कारणले गर्दाखेरि हाम्रो ब्लड प्रेसरलाई पनि यसले कन्ट्रोलमा राख्ने गर्दछ अनि मानिसहरूलाई हार्ट एट्याकदेखि मुटु अथवा जुन हार्ट ब्लकेज हुनमा पनि यसले रोक्ने काम गर्दछ। साइन्टिफिक रिसर्च अनुसार यसमा हाइपोग्लाइसेमिक गुण हुने गर्दछ, जसले गर्दा बढेको सुगरलाई पनि कम गर्ने गर्दछ। म फेरि तपाईँहरूलाई दोहोऱ्याइरहेको छु, साइन्टिफिक रिसर्च अनुसार यसमा हाइपोग्लाइसेमिक गुण हुने गर्दछ, जसको पनि सुगर बढ्ने गर्दछ, जो पनि सुगरको बिमारी हुनुहुन्छ उहाँले यसको पत्ताको चिया सधैँ सेवन गर्नुभयो भने तपाईँको सुगरलाई पनि कम गर्ने गर्दछ अनि कन्ट्रोलमा पनि राख्ने गर्दछ। र यसरी पिपलको पातको थुप्रै गुणहरू छ। भनौँ भने पिपलको रुख हिन्दू धर्मसँग सम्बन्धित पनि छ अनि बौद्ध धर्म अवलम्बीहरूसँग पनि सम्बन्धित रहेको छ यो पिपलको रुख। तर पिपलको रुखमा रहेको पिपलको पात, फल, यसको छाला, यसको सबै नै औषधीय गुण रहेको छ। तर आज हामी तपाईहरूलाई पिपलको पातको विषयमा बताइरहेका छौँ र यसले आस्थामा रोगलाई पनि धेरै नै राहत गर्ने गर्दछ। उसैमा जसले पनि बिडी सिगरेटहरू सेवन गर्नुहुन्छ र उनीहरूको जुन प्रकारको बलगम एउटा घाँटीमा थुप्रिने गर्दछ, त्यो बलगमलाई पनि यसले धेरैभन्दा धेरै मात्रामा राहत गर्ने गर्दछ अनि यसलाई हटाउने काम पनि गर्दछ। र जसलाई पनि सास लिनमा कठिनाइ हुन्छ, कतिजनालाई सास लिन कठिन हुन्छ, उनीहरूको यो समस्यालाई पनि निको पार्छ पिपलको पातले। र रगतमा कतिवटा हार्मफुल टक्सिन हुन्छ, जसले हाम्रो रगतमा कतिवटा हार्मफुल टक्सिन, नराम्रो टक्सिनहरू बनिने गर्दछ। यो नराम्रो टक्सिनहरूलाई पनि सफा गर्ने काम गर्दछ पिपलको पातले। र त्यही कारणले गर्दा आज हामीले तपाईहरूलाई पिपलको पातको धेरै मात्रामा औषधीय गुणहरू तपाईहरूलाई हामीले जानकारी दियौँ। र यी बिमारहरूदेखि यदि तपाईँ प्रभावित हुनुहुन्छ भने तपाईँले सधैँ पिपलको पातलाई पानीमा उमालेर बिहान पख खाली पेटमा चियाको रूपमा पिउनु भयो भने धेरैभन्दा धेरै यी बिमारीहरूदेखि तपाईँहरू मुक्त हुनुहुन्छ। यदि तपाईँहरूलाई यस भिडियो मन पर्यो भने धेरैभन्दा धेरै मात्रामा सेयर गर्न नभुल्नुहोला। धन्यवाद।